नम्बरमा एक वयस्क गाई भैँसीबाट एक वर्षमा कुल 4 टन गोबर र 320 पाउन्ड गहुँत प्राप्त हुन्छ। दुई नम्बरमा काउलीको फुलको दाँजोमा पातमा 30 गुणा र मुलाको दाँजोमा मुलाको पातमा 300 गुणा बढी भिटामिन ए पाइन्छ। तिन नम्बरमा एकजना वयस्क व्यक्तिले स्वस्थ शारीरिक विकासका लागि दैनिक 100देखि 125 ग्राम हरियो सागपात, 100देखि 125 ग्राम कन्दमूल तथा जरे तरकारी, 50देखि 75 ग्राम गेडागुडी र 30देखि 50 ग्राम फल तरकारी समेत गरी जम्मा करिब 300 ग्राम ताजा तरकारी अनिवार्य रूपमा सेवन गर्नुपर्ने हुन्छ। गोठको मल वा कम्पोस्ट मललाई खेतमा लगेर तत्कालै माटोमा नमिलाई 12 घन्टा, 36 घन्टा र 7 दिन त्यत्तिकै फिजाएर राख्दा क्रमशः 6%, 23% र 36% नाइट्रोजन उडिया नोक्सान हुन्छ। सबैभन्दा छिटो बढ्ने वनस्पति बाँस हो। मान्छे जस्तै हिँड्ने वनस्पति म्यानग्रोभ भन्ने जीव वनस्पति हो। यसरी मैले 6वटा जानकारी हजुरहरू समक्ष राखेँ र यो जानकारी लिएर हजुरहरू लाभान्वित हुनुहोला भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।